नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, संसदको विकास तथा प्रविधि समितिले पास गरेको सूचना प्रविधि विधेयकको पक्ष र विपक्षमा आवाज उठिरहेको छ। एकाथरीले विशेषतः सामाजिक सञ्जाल प्रयोगकर्तालाई कस्ने प्रावधानसहित विधेयक ल्याइएको आरोप लगाइरहेका छन् भने अर्काथरी अनियन्त्रित बन्दै गएको सामाजिक सञ्जालमा राज्यको निगरानी र नियन्त्रण आवश्यक रहेको भन्दै विधेयकको बचाउमा लागिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको फरक मत र नागरिक स्तरबाट उठाइएका प्रश्न सम्बोधन नगरी सत्तारूढ नेकपाका सांसदको बहुमतका आधारमा अगाडि बढाइएकाले पनि बन्न लागेको कानुनको नियतमाथि प्रश्न उठाइएको छ। समितिबाट पास भएको विधेयक संघीय संसदले हुबहु पारित गरे सामाजिक सञ्जाल प्रयोगकर्ता जसले निषेधित काम गर्नेछन् ती कानुनी कारवाहीको भागीदार हुनेछन्। निकै लामो सजायको व्यवस्था पनि गरिएको छ। 15 लाख रुपैयाँ जरिवाना र 5 वर्ष कैद वा दुवै सजायसम्मको प्रावधान प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाल र यसका प्रयोगकर्ताको अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित पार्ने प्रावधानसहित आएको भनिएको विधेयक संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको बरखिलाप रहेको पनि ठानिएको छ। कतिपयले आलोचना सुन्नै नचाहने सरकारले नागरिकको आवाज बन्द गर्ने उद्देश्यका साथ विधेयक ल्याएको पनि भनेका छन्। तर सरकारी अधिकारीले मर्यादित समाज बनाउने कोणबाट विधेयक आएको तर्क गरिरहेका छन्। आजको डिबेट विधेयकको आवश्यकता र औचित्य तथा उठेका प्रश्नमा केन्द्रित हुनेछ र छलफलमा पत्रकारिता तथा आम सञ्चार विषयका प्राध्यापक डा. कुन्दन अर्याल र पत्रकार जेवी पुनमगर सहभागी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। म डाक्टर अर्यालबाटै सुरु गर्छु। हैन, सरकारले जुनसुकै कानुन ल्याउन खोज्छ हैन, त्यसको चाहिँ आलोचना नै भइहाल्छ हैन। मिडिया काउन्सिल विधेयकको एउटा हैन, सूचना प्रविधिक विधेयक जो संसदमै पुगिसकेको छैन भनौँ न, समितिबाट भर्खर उठ्यो। विशेष सेवा विधेयक हिजो भर्खर राष्ट्रिय सभामा प्रस्तुत गरिएको छ। यो सरकारका यी सबै विधेयकमाथि प्रश्न उठ्नु एउटा कोण होला, तर सरकारको नियतै समाजलाई सङ्कुचित गर्ने हैन, यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने भन्ने रूपमा जसरी टिप्पणी भइरहेको छ नि, प्रधानमन्त्रीसँग नजिक रहेर काम गरेको सरकारलाई बुझेको दृष्टिले तपाईँ के भन्नुहुन्छ?
यसको उत्तर अलिकति थोरै व्याख्या हुनसक्छ है, त्यस कारण म अलिकति समय लिएँ जेबीजी। कुरा के हो भने हामीले ल्याएको व्यवस्था भनेकै यस्तै विवादको लागि, छलफलको लागि हो र हामीहरूले परिकल्पना नै गरे हौँ। यस्तै विधेयक भनेको पारित गर्ने संसदबाट जब हुन्छ, सरकारले एक थरी कुरा राखिसकेपछि त्यसको बारेमा प्रतिपक्षले बोल्छ, बोल्नुपर्छ र नागरिक समाजले बोल्ला, सरोकारवालाहरूले बोल्ला। त्यसो हुनाले यसलाई त मैले राम्रो कुरा नै मान्दछु। यसमा चाहिँ जस्ताको तस्तै पारित भएको भए त यो त अधिनायकवाद भइहाल्थ्यो नि साँच्चीकै, होइन? त्यसैले यो होइन, यो विधेयक छलफल हुन्छ, छलफलमा आउँछ र यो पनि एउटा प्रक्रियामा छ र विकास तथा प्रविधि समितिले यसलाई अहिले समितिले अगाडि बढाएको छ। अब यो संसदमा जान्छ, संसदमा छलफल हुन्छ र संसदमा छलफल भइसकेपछि अनि मात्रै पारित हुने हो। त्यो त्यस बेलासम्म
तर अब विकास समितिमै पनि हैन विपक्षीको आवाज सुनिएन, नागरिक स्तरले उठाइरहेका प्रश्नहरूको सम्बोधन भएन भन्ने एउटा टिप्पणी त छँदैछ। अब खैर विकास समितिका तर्फबाट तपाईँले जवाब दिन त नसक्नुहोला, तर पनि
यस्तो हो, मलाई के लाग्छ भने हजुर म त प्रमोदजी कुरा के हो भने यसमा मैले भन्दाखेरि सबैभन्दा सजिलो चाहिँ यसलाई गोलमटोल भनिदियो एउटा एकचोटि, यो ठिक भएन, यो कानुनै ल्याउन गलत भयो, यो अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध हो भनेर भन्न सबैभन्दा सजिलो छ। म तपाईँको त्यो सजिलो कुरा गर्न आएको होइन, मैले यसलाई हेरेको छु र मैले के पनि भन्छु भने संसारभरिको कुरा गर्दाखेरि आज सामाजिक सञ्जाल भनेको 2 दशक अगाडि यसरी परिकल्पना गरिएको थिएन, तर एउटा यस्तो ठाउँ भयो, यस्तो डोमेन भयो जो चाहिँ कुनै न कुनै किसिमले यसलाई हामीहरूले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने यो कुरो त लोकतन्त्रको लागि पनि थ्रेट हुनसक्छ, यो कुरोले अप्ठ्यारो पनि पार्न सक्छ भनेर भनिएको हो। र मानव सभ्यतामा जति पनि अग्रगमनका कुराहरू यो साइन्स एन्ड टेक्नोलोजीले गरेको हाम्रो एक्सटेन्सन, हाम्रो क्षमता अभिवृद्धि गरेको छ, त्यो यस्तो कुरालाई।
यसको अर्थ व्यवस्थित गर्नुपर्ने थियो, त्यो रूपमा कानुन आउँदैछ भन्नु।
अनि हामी कहाँ कहिलेकाहीँ के हो भने अब हाम्रो त धेरै कानुनहरू थिएनन् होइन, र मिडियाको ल्यान्डस्केप एकदम वाइड भइसकेको छ। मिडिया एकातिर छँदैछ परम्परागत मिडिया, अर्कोतिर यो सोसल मिडिया जस्तो चाहिँ अब फेसबुकलाई के भन्नुहुन्छ तपाईँ, एउटा पर्सनल अभिव्यक्ति पनि हो, त्यहाँ सम्पादन पनि हुँदैन, त्यहाँ कोही सम्पादक बिचमा पनि छैन, त्यहाँ आफैले राख्न सकिन्छ, तर एकैचोटि त्यो धेरैजनाका जान्छ।
न्यू मिडियाहरू। म आउँछु।
म यसलाई उठेँ। त्यसैले यो सबै कुरा भएको हुनाले अहिलेको कानुनहरूले त्यो सबै कुरालाई समेट्न नसकेका हुनाले नयाँ कानुनहरू चाहिन्थ्यो, त्यो हिसाबले आयो, यति मात्रै बुझौँ। अनि नयाँ कानुनहरू चाहिन्थ्यो, यो आयो। अब यो कस्तो भयो भन्ने कुरामा त्यसपछि छलफल गरौँ। एकैचोटि हामीहरूले चाहिँ नि होइन यो ठिकै भएन मात्रै भन्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ।
जेबीजी, होइन, अब कानुन ल्याउँदैमा नियतै खराब देख्ने हो कि कानुनको आवश्यकतै नभएको हो कि, यो कोणबाट पनि छलफल गरौँ न।
होइन, यो जस्तै कुन्दनजीले भने जस्तो छलफल गर्न भनेरै हामीसँग हामीले लोकतान्त्रिक व्यवस्था रोजेका छौँ, चलिरहेका छ।
रोजेका हौँ।
छलफल सुनिनुपर्छ भन्ने नै कुरा हो। मुख्य कुरा के हो भन्दाखेरि नियतको कुरा के हो भन्दाखेरि हाम्रो देशमा जति पनि कानुनी व्यवस्था छ नि, जति पनि हामीले ल एन्ड अर्डरको कुरा गर्छौँ, त्यसमा अहिलेसम्म प्र्याक्टिकली त्यसलाई उपयोग गर्दाखेरि दुरुपयोग भएको धेरै उदाहरणहरू छन्। अहिले पनि प्रशस्त उदाहरण हामीले यो होइन दुरुपयोग त्यो होइन, त्यसको अगाडि के छ भन्दाखेरि पृष्ठभूमि हेर्नुभयो भने हामीसँग थुप्रै कानुनहरू छन् जसले यस्ता नियमहरूलाई नियमन गर्न सक्छ।
यसको अर्थ दुरुपयोग हुन्छ भनेर कानुनै नबनाउने कुरा पनि त रहेन होला नि।
गाली बेइज्जती हाम्रो कानुन छ होइन, फौजदारी संहिता छ, अनि तपाईँको विद्युतीय कारोबार ऐन छ, देवानी संहिता छ।
फौजदारी संहिता नै छ होइन, विद्युतीय कारोबार ऐन पनि छ।
यति धेरै कानुन किन थुपार्नु पर्यो होइन? त्योबाट हामीले राम्ररी काम गर्ने हो भने हाम्रो संरचनालाई स्टेटको मेकानिजम जुन छ नि त्यसलाई राम्रो बनाउने कि थप्दै जाने, थपेर सोलुसन हुने होइन। भएका चिजलाई कसरी इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ, त्यसलाई कसरी व्यवहारता कसरी सशक्त रूपमा लग्न सकिन्छ भन्ने सोचियो भने भएका चिजहरूलाई
तपाईँको भनाइको अर्थ अहिले यो कानुन आवश्यकतै थिएन भन्नेमा हो।
होइन। कानुनमा एउटा चिज मेरो यो कानुनमा भएको चिज के भन्दाखेरि नियमन गर्नुपर्छ। कसैलाई गाली बेइज्जतीदेखि लिएर कसैलाई घृणा फैलाउनेदेखि साम्प्रदायिक घृणा फैलाउने देखि लिएर धेरै चिजहरू छन् जुन नियमन गरिनुपर्छ भन्नेमा कसैको विमति छैन होला। तर तपाईँ त्यसको नाममा त्यो कानुनी डन्डा देखाएर तपाईँलाई 5 वर्षसम्म फौजदारी अभियोग लगाएर जेलमा हाल्नुको अर्थ के भन्दाखेरि त्यो नियतमा कतै न कतै शङ्का गर्ने ठाउँ त्यो हो कि होइन।
त्यो त सबैलाई हाल्ने भनेको छैन नि, जो दोषी हो उसलाई हाल्ने भने हो नि त।
1 लाख होइन होइन दोषीलाई हाल्ने, तर दोषीलाई हाल्ने बेला तपाईँलाई एउटा इक्जाम्पल के छ भन्दाखेरि दृष्टि साप्ताहिकमा एउटा पम्फा भुसाल लगायतका केही मन्त्री लगायतका इट्टा भट्टा सम्बन्धीको एउटा ठुलो एउटा समाचार छापियो। त्यो समाचारलाई उद्धरण गरेर अर्को लोकल पत्रिकाले समाचार छाप्यो। त्यो पत्रकारले विद्युतीय सञ्चार माध्यममा ऊ गरे, के अरे सेयर गरे, त्यसको आधारमा उनी जेलमा बस्नु परेको छ के।
कारोबार
भन्न खोजेको अर्थ के हो भन्दाखेरि तपाईँले भोलि व्याख्या कसरी गर्नुहुन्छ, यसरी व्याख्या हुन्छ के, अपव्याख्या हुन्छ। विद्युतीय कारोबार ऐनले पत्रकारलाई समात्यो नि त, घाँटी पत्रकारको अहिले हेर्दा पो व्यक्तिगत देखिन्छ त। भोलि बिहान मैले लेखेको कुरा अथवा हिमाल अथवा कान्तिपुर अथवा राजधानी जो मिडियाले लेखेको कुरा मैले सेयर गरेँ भने तपाईँलाई लाग्यो, स्टेटलाई लाग्यो यसले मानहानि गर्यो, यसले बेइज्जत गर्यो, यो न्युज हाम्रो न्युज त तपाईँको स्टेटलाई खबरदारी गर्ने नै हुन्छ।
खैर जोसुकै भन्नुहोस्।
त्यसमा यदि मलाई सेयर गरेको आधारमा मलाई समात्यो भने त्यो अपव्याख्या हुने डर हुने हुँदा म त 5 वर्ष गएँ नि त जेलमा। त्यो कुरा हो क्या।
कुन्दन सर, होइन, अब यो कानुन आउँदा भन्दा नि यसको प्रयोग कसरी हुन्छ, नियत कुन राखेर प्रयोग गरिन्छ, यसको दुरुपयोग बढी होला कि भन्ने चिन्ताले मान्छेलाई अलि बढी सकसकाट बनाइरहेको हो कि भन्ने अहिलेलाई देखिन्छ होइन। अब हेर्दै जाँदा कानुनले बाँध्ने अरू कानुनहरू पनि देखिन्छ, जस्तै अब फौजदारी संहितामा सामान्य कुटपिट अथवा अङ्गभङ्ग गरेकालाई जुन सजाय व्यवस्था गरिएको छ, यो विधेयकले त्यसको चौगुना होइन, अब पैसाकै हिसाब गर्दा 15 लाखसम्म जरिवाना, कैदकै हिसाब गर्दाखेरि 5 वर्ष, यो त तर्साउन नै अति नै तर्साउन खोज्या हो कि जस्तो पनि देखिन्छ नि।
म यसमा केही आधारभूत कुराहरू मलाई लागेको चाहिँ, जस्तो नेपाली काङ्ग्रेसले यसमा असहमति जनाउँदाखेरि भनेको कुरा के छ भन्दाखेरि यसको यथार्थपरक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने कानुन हुनुपर्छ, यो कार्यान्वयन हुन सक्दैन भनेर। यो कानुनको बारेमा एउटा उठाइएको कुरा कार्यान्वयनको कुरा छ।
अर्को कुरा के छ भन्दाखेरि यसमा यो फौजदारी न्याय र देवानी सम्बन्धी व्यवस्था के छ प्रचलित, त्यो अनुसार मिलाउनु पर्छ भन्ने छ हैन।
के छ?
र अर्को कुरा म तपाईँलाई भन्छु, विकास समितिले यो पारित गर्दाखेरि पनि यहाँ पहिले जस्तो रहेको चाहिँ यहाँ उसमा चाहिँ नि एउटामा के रहेछ भने यो 23मा उपदफा दफा 6 को 23मा, दफा 6 भन्नाले यहाँ 3 4 5 6, यो 6मा चाहिँ तोकिए बमोजिमको सुरक्षण कार्यविधि अपनाई सिर्जना गरेको विद्युतीय अभिलेखमा कुनै किसिमको हेरफेर गरिएको वा छैन भन्ने कुराको सम्बन्ध तोकिए बमोजिम परीक्षण गरिएको भए त्यस्तो विद्युतीय अभिलेखलाई सुरक्षित अभिलेख मानिनेछ भनेर यहाँ दफा उपदफा 23 भनेको छ।
खोज्दैछु।
फेरि यहाँ यसमा एउटा जे होस् मैले उदाहरण दिन खोजेको के हो भने यहाँ उपदफा 26मा रहेको 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्ष कैद भन्ने शब्दहरूका सट्टा 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद भनेर चेन्ज गरिएको छ क्या अहिलेकोमा। मैले खालि एउटा दृष्टान्त के भन्न खोजेँ भने घटाएको छ क्या, घटाएको छ।
भनेको विकास समितिले त्यो चाहिँ संशोधन गरेको छ,
मैले भन्न खोजेको के भने यो 50,000 हुनुपर्थ्यो कि 1 लाख हुनुपर्थ्यो कि 10 लाख हुनुपर्थ्यो भन्ने कुरा अझै यसलाई बसेर रिगरस छलफल गरेर हामीहरूले गर्ने कुरा संसदले मात्रै होइन, हामीले पनि गर्न सक्छौँ।
त्यो त संसदले गर्ला होइन?
जस्तो एउटा प्रक्रिया तपाईँले टक्समा बोलाउनु भयो, यहाँ हामी छलफल गर्दैछौँ होइन, एउटा प्रक्रिया हामी वर्कसपमा बसेर मिलाउन पनि सक्छौँ होइन। र यो तलमाथिको कुरामा अहिले म तपाईँलाई तौलेर कुनै यसको लागि त 10 लाख चाहिन्थ्यो यसको लागि भनेर यो होइन होइन 9 लाख गरिदिउँ न भनेर तपाईँले भन्ने कुरा पनि होइन होइन हामीले।
होइन, तर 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 त्यही त यो चाहिँ सामान्य कुटपिट भन्दा पनि एउटा होइन फेसबुकमा, अब ट्विटरमा, इन्स्टाग्राममा होइन एउटा व्यक्तिले लेख्ने कुरा चाहिँ अब सबभन्दा ठुलो हुन थाल्यो होइन, अपराध हुन थाल्यो नि त।
तर मुख्य आधारभूत कुरा चाहिँ के हो भने यसको आधार
यसले त त्यही देखाउँछ, अपराध वा सोसर भयो।
फौजदारी अपराधमा
यसमा सबैभन्दा बढी उठाइएको कुरा चाहिँ बढी अहिले उठाइएको हामीहरूले भनिएको चाहिँ के छ भन्दाखेरि अहिले बढी चर्चामा आएको यो दफा 86 को कुरा आएको छ होइन। यसमा अश्लील सामग्री उत्पादन, सङ्कलन, वितरण, प्रकाशन, प्रदर्शन, प्रसार वा खरिद बिक्री वा ग्रहण नहुने भनेको छ है।
अब यसको मुख्य दफा होइन, यसमा धेरै कुराहरू छन् हो होइन, विद्युतीय उसलाई नियमन गर्नुपर्ने कुराहरू धेरै सकारात्मक कुराहरू पनि छन्, तर यसका विशेषतः विधेयकको 83, 86, 94 होइन, यी बुँदाहरू, यी दफाहरू होइन, जस्तै अब
यसमा चाहिँ भनेको छ। अब यसमा धेरैले भन्ने गरेको के हो भने अश्लीलताको परिभाषा चाहिँ अलिकति राम्रोसँग गरिदिनुपर्छ भन्नुभयो
होइन त्यो त अश्लीलताको परिभाषा होइन, गाली गलौज भनेको के हो त होइन, कतिसम्म गाली गलौज हो जेबीजी होइन, अमूर्त कुराहरूलाई सोलो ढोलो रूपमा राखिदिएर होइन नागरिकलाई तर्साउन मात्रै खोजिएको हो भन्ने
हो
होइन, मैले त्यहाँ अघि सुरुमै भने नि, समस्या कहाँनिर भन्दाखेरि हामी जसरी अहिले यति छिटो छिटो राज्य व्यवस्था हामी परिवर्तन भइरहेको छ, अनि हाम्रो यो इन्टरनेटको परिवर्तन अथवा मिडियाको जुन अहिले हामी लाइभ बहस गरिरहेको छौँ अथवा छलफल गरिरहेको छ नि, यो यति छिटो भएको छ कि त्यसलाई हामीले ग्र्याब गर्न नसकिरहेको अवस्था छ।
बुझाइ गरिरहेको छ छैन
हाम्रो जस्तो विकासोन्मुख देशमा मिडियाको यो विघ्नको विकास हामीले कल्पना गरेको थिएन हिजोसम्म।
गरेको थिएन,
अब तपाईँ त्यो भन्दैमा तपाईँले सबै चिजलाई एकैचोटि म क्याप्चर गरेर म समाजलाई नियन्त्रण गर्छु भन्नुभयो भने त्यसमा चाहिँ आधारभूत रूपमै तपाईँको त्रुटि हुन्छ क्या। संरचना कस्तो छ, हामी समाज कहाँ हुर्किरहेका छौँ। अब तपाईँले कुरा गर्नुभयो यौनजन्य कुरालाई कसरी विश्लेषण गर्ने, अश्लील कुरा हाम्रो परिभाषा कसरी गर्नुहुन्छ?
परिभाषित कसरी गर्ने?
सरकारले बलात्कारको घटना बढेपछि, दिनहुँ बलात्कारको घटना बढेपछि यौन पोर्न मुभीलाई ब्यान गर्यो होइन त, गृह मन्त्रालयले ब्यान गर्यो। तर त्यसको परिणाम हामीले हेरिरहेको छौँ नि त, कि घट्या छ त, घट्छ। त्यसरी हामी कहाँनिर छौँ, डिबेट कहाँ हुनुपर्ने हो, कहाँनिर हामी कुरा गरिरहेको छौँ, सर्फेसियल कुरा गरिरहेको छौँ, सतहमा कुरा गरिरहेको छौँ। यदि हो हामीले के भनेर बुझाउनु पर्यो भन्दाखेरि त्यो पोर्न मुभीमा महिलालाई कसरी प्रोजेक्ट गरिन्छ होइन, त्यो हिंसात्मक त्यो छ, त्यसको संरचनामा हामीले डिबेट चलाउनु पर्यो क्या समाजमा। तपाईँले जबरजस्ती गरेर बलात्कार यसरी हुन्छ, पोर्न हेर्दैमा बलात्कार हुन्छ भनेर तपाईँले मान्ने हो भने त जहाँ बढी पोर्न हेरिँदैन त्यहाँ बढी बलात्कार हुन्छ, भएको पनि छ। त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि संरचनाको कुरा गर्दाखेरि जहाँ हाम्रो समाज कसरी हुर्किरहेछ, तपाईँले लट्ठीले तल आउँछु भन्नुभयो भने त अर्को खालको
त्यो एउटा तर्क हुन सक्ला, तर होइन, अब हामी तपाईँले भनेअनुसार सोचेभन्दा अगाडि सूचना प्रविधिमा अगाडि गयौँ होइन, हामीले त्यो कुरा सोचेका पनि थिएनौँ, सोचेका थिएनौँ भनेर छोडिदिइरहने कुरा पनि त जायज होइन नि होइन।
होइन। मैले भने होइन, होइन
जस्तै एउटा व्यक्ति फेसबुकमा कसैले लेखिदिएका कारण मर्ने हदसम्म पुगेको त छ नि, होइन?
मैले अघि नै त सुरुमै भने नि, त्यसलाई नियमन गर्ने हामीसँग थुप्रै कानुन छन्। ती कानुन हामीले पढ्यौँ भने त्यसमा यति धेरै व्यवस्था छ जसलाई प्रहरीलाई यति धेरै अधिकार पनि छ त्यसमा नियमन त्यसलाई नियन्त्रण गर्न। त्यसमा अघि नै भने, त्यही भएर मैले त्यसमा त्यो बढी छलफल मैले त्यो नगरौँ भन्न खोजेको।
नगरौँ भन्ने।
मेरो भन्न खोजेको कुरा के भन्दाखेरि यस्तो कानुन बनाउँदाखेरि हामीलाई किन रिस उठ्यो, हामीलाई किन यो बिचमा हामी चिडचिडा किन किन होइन होइन किन होइन राज्यलाई किन होइन होइन किन होइन त्यो मैले भने नि नियमन गर्न सकिन्छ नि त, नियमन गर्ने प्रयत्न गरिरहेको पनि छौँ नि त।
हामीलाई त किन रिस उठ्यो भने हामी जे पायो त्यही लेखिदिने, जे पायो उ गरिदिने चरित्रको मान्छे हौँ, होइन?
भोलि बिहान मैले भने नि यो राज्यमा हिजो पनि हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, त्यसपछिको तन्त्र हेऱ्यौँ, त्यसमा हामीलाई कतिसम्म बोल्ने एउटा सीमारेखा थियो। सीमारेखा त तोड्ने हो नि त, तोडिन्छ नि। तपाईँ कतिसम्म रोक्नुहुन्छ? राणातन्त्रमा कति बोल्न पाउनुहुन्थ्यो, पञ्चायतमा कति बोल्न पाउनुहुन्थ्यो, 46 सालको परिवर्तनपछि कति बोल्न पाउनुहुन्थ्यो? यो अहिलेसम्म अहिले बोलिरहेका छौँ नि। मान्छेले कम्तीमा कम्तीमा केही मान्छेको उदाहरण दिएर मान्छेले बोल्न पाउने कम्ती आफ्नो कुरा त राखिरहेछ नि त, राखिरहेछ नि त।
ए कुरा पनि कुन हदको राख्ने भन्ने कुरा भयो कि डाक्टर कुन्दन?
छाडा हुनुहुन्न, छाडा हुनुहुन्न छुट्टै कुरा हो, छाडा हुनुहुन्न छुट्टै कुरा हो।
यसमा के छ भने जेवीजी, तपाईँले भने जस्तो कुरामा चाहिँ राणा र पछिल्लो काललाई होइन, तपाईँ अथोरिटेरियन कन्ट्रिजहरूमा अहिले पनि कति बन्देज भएका कुरामा पोलिटिकल कुरा मात्रै नगरे पुग्छ, तिमीहरूले अरू जेसुकै गर भन्ने हुन्छ, बुझ्नु भएन?
त्यो त चिनमै छ नि, त्यो त चिनमै, त्यो त इन्डियामै अहिले गरिरहेको छ नि।
त्यसो भएको हुनाले हाम्रो नेपालमा गर्व के गरौँ भने हामी पोलिटिकल्ली जति पनि कमेन्ट गर्न पाउँछौँ, पाएको छौँ र त्यसको कन्सिक्वेन्स कतै खराब भएको छैन। यो अहिलेको अत्यास मात्रै हो।
होइन होइन, खराब भएको छैन, खराब हुने प्रक्रियामा जान लाग्यो नि त।
एकछिन यो हुने होइन, जान्ला छैन।
अब यस्तै कानुन ल्याउनलाई
जस्तै होइन,
यो कानुनले
यस्तै कानुन ल्याउने भने त जान्छ नि त।
त्यही त, यसमा धेरै के व्यक्तिको हकमा एउटा कुरा भयो, एउटा कुरा होला होइन, तर होइन सरकार वा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य, खिसी टिउरी जेसुकै भन्नुहोस् होइन, त्यो गर्दा यही प्रावधान आकर्षित भएर ऊ जेल जाने हो कि होइन भन्नेमा सबभन्दा बढी चासो हो।
यो छैन, व्यक्तिको राजनीतिक अधिकारलाई कतै पनि हस्तक्षेप गरेको छैन र यो इन्टायरली हुँदैन। त्यसमा के हुन्छ भने यदि भाषामा अझै लाग्छ भने यसमा छलफल गर्न सक्छ, तर कार्टुनिस्टले कार्टुन बनाउँदाखेरि पनि बेसमा आधारित भएर गर्नुपर्छ भन्ने कुरा त फेरि हामीले स्वीकार गरेका छौँ नि त। हामी जे पाए त्यो त कार्टुन हुँदैन नि। म तपाईँलाई एउटा कुरा बताउँछु, तपाईँले भनिहाल्नुभयो, तपाईँ भर्खर भर्खर बहुदल के प्रजातन्त्र आएको बेलाको 7 सालको बेला पछाडिको होइन, 13-14 सालदेखि नेपालमा प्रायः कार्टुन सुरु भएको हो। त्यो बेलाको कार्टुन हेर्नुहोस् कति क्रुड छ, कति अकलात्मक छ र कति जे पायो त्यही छ होइन। तर अहिले आउनुभयो भने कार्टुन पनि सोफिस्टिकेसन त त्यो उसमा प्रविधिमा मात्रै होइन कि सोचमा पनि कति आर्टिस्टिक गर्छन्। त्यो त आर्टिस्टिक फर्म हुनु पऱ्यो नि, कलात्मक रूपमा आउनु पऱ्यो र बेसमा हुनु पऱ्यो। त्यसमा जे पाए त्यही गर्न हुँदैन होइन। अथवा चाहिँ यो फोटो जोडेर गर्ने कुरा त कार्टुन पनि होइन होइन, नग्नता ल्याएर राखेको हुन्छ। यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरालाई तपाईँले अब ल्याङ्ग्वेजमा कसरी क्लियर गर्नुहुन्छ, अघि नै मैले भने यो एक एक कुरा गर्न थाल्यो भने त म टिभी सोमा भन्नै सक्दैन, तर मोटामोटी मैले भन्दाखेरि के हो भने तपाईँले भनेको जस्तो यो साइबर वर्ल्डमा हुने, साइबरको यसमा हुने क्राइमहरू, इन्टरनेटबाट हुने कुराहरू सबैलाई यदि लले एड्रेस गरे भए तपाईँ हेर्नु होला प्रहरी कहाँ गएर भिक्टिम के अरे भोइलेन्स एगेन्स्ट वुमेनको कुरा गर्छु म, महिलाहरूलाई भएको उत्पीडन र महिलाहरूको पीडा मैले दुई चारवटा केसहरू हेरेको छु पुलिससँग चाहिँ यो कस्तो कस्तो केस आएको छ भनेर।
तर डाक्टर कुन्दन, तर हामीसँग होइन फौजदारी संहिता होइन होइन होइन
त्यो केसहरूमा होइन, छैन छैन, म ती भन्दैछु म त त्यस्तो भएको भए किन साइबर एक्ट लगाउँथ्यो? जुन साइबर एक्ट अहिलेको जुन के अरे त्यसलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने नेपालको, जुन कि ब्याङ्किङ
भने यसलाई यी
विद्युतीय कारोबार
हो
जे कुरा यहाँ उल्लेख गरेको छ त्यसलाई होइन फौजदारी संहिता
विद्युतीय कारोबार
होइन।
संशोधन गरेर थप्न पनि त सकिन्थ्यो नि होइन?
म त यस्तो भन्छु, यो 28वटा यहाँ भनेको छ नि, जुन 28वटा छ, त्यो 28वटा मध्येमा जस्तो अब तपाईँले भाइलेन्स एगेन्स्ट वुमेनलाई चाहिँ तपाईँले महिला सम्बन्धी अर्को कानुनमा अथवा चाहिँ यसरी यो पनि महिलाको हिंसा भनेको अब छुनै पर्दैन, साइबरमा जे पाए त्यो लेखेर पनि हुन्छ, फेसबुकमा लेखेर पनि हुन्छ भनेर व्याख्या गरेर त्यहाँबाट ल्याएर यसरी यतापट्टि गरे भए पनि हुन्थ्यो, नहुने होइन होइन, तर यताबाट ल्याउन खोज्यो होइन।
28वटा।
त्यस हुनाले यसलाई के गर्ने भन्नेमा मजाले छलफल गर्न सकिन्छ। तर यो कतै पनि अहिले भनेको जस्तो अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतालाई बन्देज गर्न कहाँ छ? यो त संसारभरि भएको कुरा हो। म आज भन्दैछु नि तपाईँलाई, जस्तो म लास्ट विक के थियो भने जेबीजी, म यसो दिउँसो पढेर बस्दाखेरि विल्बर स्ट्याम्पको चाहिँ यो के अरे यो कम्युनिकेसन इन मोडर्न सोसाइटिज भनेर 1965को किताब पढ्दै थिएँ क्या, मभन्दा पनि जेठो है। अनि यसो पढ्दै जाँदा उसले के भन्छ भने यो कम्युनिकेसन डिभाइसेस भनेको, कम्युनिकेसनको डेभलपमेन्ट इक्विपमेन्ट भनेको कुरा यो न कम्युनिस्ट हुन्छ न क्यापिटलिस्ट हुन्छ न अथोरिटेरियन हुन्छ। How you utilize, how you use यसमा भर पर्छ। त्यसो हुनाले यिनीहरूलाई चाहिँ कुनै न कुनै किसिमले गरेन भने दुईवटा कुरो के, तपाईँसँग डिभाइसेस छ, तपाईँसँग इक्विपमेन्ट छ, तपाईँसँग त्यो इक्विपमेन्ट र डिभाइसेसको सँगसँगै तपाईँको कन्टेन्ट के दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र कन्टेन्टको कुरोमा चाहिँ अहिलेको संसारमा कुरा त उठ्या छ कुरा।
जेवीजी, तपाईँ सामाजिक सञ्जाल अध्ययन पनि गरिरहनु भएको छ होइन? तपाईँ अरू देशका पनि सम्भवतः तपाईँसँग अध्ययन छ। सामाजिक सञ्जाल हाम्रो जसै गरी छताछुल्लै हुने गरी अरू देशमा पनि चलाउन पाइन्छ कि होइन?
पाइँदैन पाइँदैन। म एउटा तपाईँलाई उदाहरण भन्छु, एसियामा सबभन्दा हाई ब्रान्ड के अरे ब्यान्डविथ बढी भएको होइन, म तपाईँलाई भनिहाल्छु, साउथ कोरियाको डेमोक्रेसीको प्याकेजमै पर्छ यो बन्देज पनि भन्छ उनीहरूले।
यो होइन होइन होइन, म आउँछु,
होइन, यस्तो छ, जस्तै अहिले यो जुन उहाँले भनिराख्नु भएको छ नि, यो चलाउन पाइँदैन, कतिसम्म लिमिट भन्ने कुरा छ। जस्तै फेसबुक त गुगलहरू चाइनामै चलाउन पाइँदैन, चाइनामा त चोरेर चलाइन्थ्यो,
पाइँदैन भनेको हाम्रो सरकार चाइनासँग निकट छ भनिन्छ होइन?
त्यसपछि चाइनालाई हो होइन, त्यही त चाइना, म त्यही भन्दैछु,
हाम्रा धेरै पत्रकारहरू चाइनातिर गइरहेका छन् होइन? त्यही सिक्दैछ कि क्या हो हाम्रो सरकार
चाइनामा छ एकदमै त्यो रुट छ क्या चाइना।
होइन?
अनि इन्डियामा कसरी बन्द गर्यो अस्ति 10 डिसेम्बरको दिन दुईटा राज्यमा बन्द गर्यो, कसरी बन्द गर्यो?
मेरो अनि चाइना जस्तै चाइनाको कपी, चाइनालाई एक खालको रोल मोडल मान्ने मोदी गभर्मेन्ट, जसले गुजरातबाट चाइना मोडललाई उ गरे होइन, गुजरातलाई पनि चाइनाको मोडल अनुसार गुजरातलाई उनले गरेर मुख्यमन्त्री कालमा अहिले केन्द्र समातेका छन्, एक खालको चाइना मोडलमा जाने प्रयत्न गरिरहेका छन्।
गरे गरे
त्यहाँ हामी हेऱ्यौँ भने अहिले पनि सामाजिक सञ्जालमा तपाईँको इतर बहसलाई निषेधित गरिन्छ क्या। तपाईँको लोकतान्त्रिक प्रक्रियामा 50 वर्षदेखि लोकतान्त्रिक प्रक्रियामा आएको देशमा अहिले आएर चाहिँ तपाईँको आवाजलाई सामाजिक सञ्जालमा पनि बन्द गरिरहेछ। यहाँ कुरा उठेको छ के अरे दर्ता गर्ने, फेसबुक पनि त बिजनेस हो, ट्विटर पनि त बिजनेस, यो सामाजिक सञ्जाल सबै बिजनेस हो नि त। दर्ता गर्ला भोलि गर्छ पनि। इन्डियामा दर्ता गरेको छ ट्विटर होइन त, ट्विटर इन्डियाबाट चलाउँछ, त्यसको हेड अफ इन्चार्जले के गर्छ भन्दा बदमासी बिजनेस हो नि त। बिजनेस जहिले पनि राज्यसँग टाइअप गरेर काम गर्छ।
जान्छ
भोलि बिहान अहिले जति पनि कुरा बनिरहेछ फेसबुकमा, जति पनि हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्न पाइरहेछौँ भनिराख्नु भएको छ, केही यस्तो चिजहरू छ जुन फेसबुकले तपाईँले चाहेको खण्डमा तपाईँले लेख्दाखेरि उसले त्यो त्यो टेक्निकली सेन्सर गर्छ के।
नचाहँदा हटाइदिनु
ट्विटरले इन्डियामा र के अरे वाट्सएपले अरू देशमा कसरी तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई किल गरिरहेछ के राज्यसँग मिलेर।
गर्छ।
त्यही भएर यो ठुलो, मलाई चाहिँ ठुलो इस्यु, सामाजिक सञ्जाल चलाउन पाछौँ हामी एकदमै यो स्वतन्त्रता उपयोग गरेछौँ भनेर मलाई चाहिँ त्यति लाग्दैन। तर मेन कुरा के भन्दाखेरि कमसेकम जनताले केही कुरा त आफूले लेख्नै भएको छ नि त। मैले भनेको
अब त होइन, अब सामाजिक सञ्जाल जो हो होइन, फेसबुकले भए फेसबुकले सेन्सर गर्ने, ट्विटरले भए ट्विटरले, अब त सरकारले बनाउने एउटा बडीले होइन होइन, अब यो कानुन अनुसार त सरकारले बनाउने एउटा बडीले तेरो यो हटा अथवा यो हटाइदे भन्न पाउने पनि भयो।
जे भन्छ त्यही गर्छ कि उसले, राज्यले तुरुन्त हटाउँछ, फेरि तुरुन्त हटाउँछ।
मैले मेरो कुरा
यस्तो हो, उहाँले आधा उधी कुरा उहाँले भनिसक्नुभयो। अहिले पनि हामीले पैसा पुर्याउने भनेको जुकेरबर्गलाई नै हो।
जुकरबर्गलाई
हामीले फेसबुकमा लेखे पनि, इन्स्टाग्राममा लेखे पनि, वाट्सएपमा इन्स्टाग्राममा राखे पनि, वाट्सएपमा लेखे पनि हामीहरूले त्यो अल्फाबेट कम्पनीलाई नै दिने हो। हामीहरूले गुगलमा भने पनि, जिमेल भने पनि, एन्ड्रोइड भने पनि हामीले ऱ्याकुटेन कि ऱ्याकुटेन होइन त्यसलाई नै दिने हो, भाइबरमा लेखे पनि। अब यी कम्पनीहरू छँदैछन्, तिनीहरू व्यापार गर्ने हुन् र उहाँले भने जस्तै हामीले ट्विटरमा जे पनि पोस्ट गर्ने बित्तिकै आउँछ भन्ने छैन, कुनै कुनै उसले हटाइन्छ। खास गरी अहिले अश्लीलताको कुरामा उनीहरू चाहिँ नि बढी छ होइन, हो छ, हो थाहा छ
त्यो चाहिँ स्टेटसँग मिलेर काम गरिरहेको हुन्छ कि यो कुरा चाहिँ हामीलाई यहाँ थाहा छैन होइन, तर
होइन, त्यही त होइन।
होइन। र
संसार
संसारभरि नै
त्यो
हामीलाई चाहिँ के भूत चढ, हामीलाई चाहिँ के भूत चढे जस्तो भयो भने होइन, हामी त अहिलेसम्म त हामीले त्यो
स्टेटसँग मिलेर काम गर्छ के
हो यो चाहिँ अहिले
होइन त्यो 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 व्यवधान खेपिरहेका थिएनौँ होइन, न राज्यबाट न होइन ट्विटर फेसबुक हामी धेरै त्यति हामी झुन्डिने मात्रै हो, त्यसरी राम्रो चलाउने मान्छे होइन नेपाली होइन प्राय होइन। त्यो कारणले पनि अहिले हामीलाई धेरै त्रास भयो कि होइन जेपीजी?
त्यसैले अहिले हो एक्ज्याक्टली। तब अहिले जस्तो अहिले पनि नेपालमा पनि युट्युब नेपाल भनेर दर्ता भइसकेको छ नि त होइन, हो बिजनेस हो, उनीहरू आउँछ अनि उनीहरू आउँछ त्यो हाम्रो
है। बिजनेस हो नि त, गरिहाल्छ नि। भोलि बिहान फेसबुक दर्ता गर्छ, गर्ला, मेरो भने
तर यही विधेयकको प्रावधानमा छ नि होइन, दर्ता गर्ने होइन, गर्न आउने,
दर्ता गर्ने
होइन मेन
आएन भने के गर्ने, बन्द गरिदिने
होइन, आएन भन्ने एकदमै हाइपोथेटिकल कुरा, आउँदैन भन्ने कुरा चाहिँ होइन।
होइन, आएन भने बन्द गर्न सक्छ
जस्तो
सकिनेछ
सक्छ
होइन, सक्छ।
सकिनेछ।
त्यो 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 लेभलको मलाई के लाग्छ भन्दा त्यो लेभलको चाइनाको मोडलमा जानु हुँदैन भन्ने मेरो सुझाव। हेर्नुहोस् है, म हङकङ, मेरो हङकङ र चाइनाको कुरा गर्दाखेरि म जस्तै अहिले एउटा कुरा अब म प्रसङ्गवश आयो,
अलिक छोटोमा भन्नुहोस्।
मिडियाले भनिरहेछ के अरे चाइनाको जुन अहिले समातिएका त्यत्रा सयौँ मान्छेको अपराध देखिएन भनेको छ होइन, तर अर्को न्युजमा आउँछ प्लेनै चार्टर गरेर आउने छ लिएर जान्छ भन्दैछ कि। अब यो खालको भुलभुलिया छ भनेपछि जुन सुपूर्दीको सन्धि पनि हामी चाइनासँग भएको छैन होइन, त्यो भनेको अर्थ के हो भन्दाखेरि हामीमा अहिले पनि हाम्रो यो नेपालमा कसरी उपयोग हुन्छ भूमि भन्ने कुरा हो के। अब त्यो कसरी कहाँको, जस्तै हङकङको मुभमेन्ट चलिरहेछ युवाहरूको, ताइवानमा मुभमेन्ट चलिरहेको छ, उइगुरहरूको मुभमेन्ट चलिरहेछ, तिब्बत मुभमेन्ट चलिरहेछ चाइनाको। चाइनाको सबैभन्दा ठुलो टाउको दुखाइ त्यस्तो सामाजिक सञ्जालबाट उसले नेपालमा सामाजिक सञ्जाल नफैलियोस् नेपालमा पनि विशेष गरिकन उसको चाहना हो कि, किनभने हङकङमा सामाजिक
भने हामी उसकै चाहना अनुसार अगाडि बढी हिँडिरह हो र
त्यस्तो होइन, इन्डियाको पनि त्यही हो, चाइनाको पनि त्यही हो। क्या त्यो त हामीले स्वीकार्नु पर्यो, त्यो त हामीले स्वीकार्नु पर्यो। त्यो अब स्वीकार्न गाह्रो होला, सरकारलाई स्वीकार्न गाह्रो होला, तर उसले के गर्छ भने हङकङमा मैले देखेको के भन्दाखेरि सामाजिक सञ्जालले हङकङको मुभमेन्टलाई ह्वात्तै बढायो के।
बढाइदियो।
विदेशी इन्फ्लुएन्स त हुन्छ नै, भोलि बिहान पनि यहाँ केही मुभमेन्ट भयो भने, भोलि बिहान केही मुभमेन्ट भयो भने त सबैले उपयोग गर्न खोज्छ नि त। हिजो पनि उपयोग भएका हौँ हामी होइन, खोज्छ। तर त्यसलाई कसरी नियमन गर्ने, कसरी व्यवस्थापन गर्ने भनेको सरकार, मलाई के लाग्छ भने सरकारले यस्तरी कडा गरिकन गऱ्यो भने कडा गरेको लट्ठी त भाँचिन्छ क्या।
यसको अर्थ सरकारले आफ्नै आलोचना, जसरी अहिले सरकारको आलोचना बढी सामाजिक सञ्जालमा केन्द्रित छ, त्यही होइन, त्यही आलोचनामै डराएर सरकारले यो
डराउनु हुँदैन, यस्तो आलोचनाले डराउँदैन।
होइन, यसमा यस्तो हो, अब म धेरै त्यो जियो पोलिटिकल कुरा ल्याएर यसमा जोड्नुहुन्छ उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई।
कानुन ल्यायो।
भित्रकै कुरा गर्दा पनि मेरो
यो यसमा मुख्य कुरो मैले अघि नै भने, अहिलेको हाम्रो राजनीतिक बहुलवादलाई यो लले कहाँनिर अप्ठ्यारो पारेको छ, कहीँ पनि छैन। यसले खास गरी यो किन यसरी आयो त, अश्लील सामग्रीको कुरा किन आयो?
होइन, यसमा मैले ठ्याक्कै भने बहुलवादलाई कहाँ असर पार्छ भन्दाखेरि संवैधानिक हाम्रो संविधानले
एकैछिन अश्लील सामग्रीको हजुर हजुर
अधिकार छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकार,
अभिव्यक्ति स्वतन्त्रता कुरा छ, व्यक्तिगत स्वतन्त्रता कुरा छ, मानव अधिकार कुरा छ। उहाँले अब आफै एडभोकेसी गर्दै हिँड्नुहुन्छ कुन्दनजी होइन, त्यसमा लामो समयदेखि गरिराख्नु भएको छ। त्यहाँनिर गएर त्यो कहीँ होइन, त्यहाँनिर गएर बाजिन्छ क्या यस्ता कुराहरू
काहीँ न काहीँ त सङ्कुचन त ल्याउँछ नि कुन्दन सर, होइन? काहीँ न काहीँ त।
यस्तो हो,
बाजिन्छ त्यो कुरा, त्यो चाहिँ हो।
यसमा भनेको मुख्य कुरो चाहिँ डिसेन्सीको कुरालाई बढी डिसेन्सीको प्रिन्सिपलमा यो आधारित छ कि। जस्तो कम्युनिकेसनको समस्या त्यही हो। तपाईँको कम्युनिकेसन त गान्धीले भन्दाखेरि त पहिला यो भायोलेन्स भन्ने कुरा हाताहातभन्दा पहिला मुखले चाहिँ गर्छ अरे क्या। कम्युनिकेसन चाहिँ भायोलेन्ट भयो भने अनि त्यसले इन्ड्युस गर्छ तपाईँको एक्टिभ भायोलेन्सलाई। त्यो चाहिँ कम्युनिकेसन पनि प्यासिभ भायोलेन्स अथवा चाहिँ भायोलेन्सको कारण बनिरहेको हुन्छ। त्यस्ता कुराहरूमा जस्तो हामीले जात जाति सम्प्रदायको कुराहरू गरेर ज्यादै सेन्सिटिभ कुराहरू छ, फेसबुकबाट लेख्दाखेरि त्यस्तो हुने कुरा छ, जुन मिडियाको एब्युजको कुराहरू छ। मैले अघि नै भने नि, यी डिभाइसेसहरू, यी कम्युनिकेसनका फेसिलिटिजहरू चाहिँ जति पनि हामीले अहिले पाएको छौँ, एक किसिमले भन्ने हो भने हाम्रो शक्तिको एक्सटेन्सन हो यो, होइन? हाम्रो आँखाले नदेखाएको टिभीले देखाउँछ, होइन? हाम्रो बोल्न जाँदैन होला रेडियोले जान्छ, त्यस कारण एक्सटेन्सन हो यो सबै हाम्रो। अनि यो सोसल मिडियाले एक्सटेन्सन यसरी दियो कि, अनि यो सँगसँगै तपाईँले अर्को कुरा के भुल्नु हुँदैन भने सरकारले संस्थागत मिडियाहरूलाई प्रमोट गर्नुपर्छ। जस्तो यो टेलिभिजनमा आज हामी बोल्दैछौँ नि, यहाँनिर तपाईँ हुनुहुन्छ, यसको एडिटिङ हुन्छ, यसमा तपाईँ के बोल्ने के नबोल्ने भनेर ख्याल गर्नुहुन्छ र तपाईँको अफिस छ र तपाईँले जे पाए त्यही गर्नुहुन्न, तपाईँ responsible to our society, accountable to our society हुनुहुन्छ। तर यो फेसबुकहरूको कस्तो भने दुईवटा क्यारेक्टर भयो, एकातिर त्यो इन्डिभिजुअल पनि हो, बुझ्नु भएन, त्यसमा एडिटर पनि हुँदैन, केही पनि हुँदैन, त्यो लेयर लेयरमा एडिटिङ नै हुँदैन, जे मन लाग्यो एङ्गरको म्यानेजमेन्ट पनि हुँदैन है।
सोसल मिडिया भएन।
त्यसो हुनाले तपाईँ फाटा हालिदिनुहुन्छ, त्यसले तुरुन्तै आगो बाल्न सक्छ। त्यसो हुनाले यो एकजनाले मैले भनेको देखेँ क्या, यो बाटोमा बोल्यो भने चाहिँ केही नहुने, फेसबुकमा बोल्यो भने हुने हो त त्यही, किनभने यो फेसबुकको त इफेक्ट छ, तपाईँको कम्तीमा 5000 होइन मेम्बर हुन्छ त्यसको, एकैचोटि जान्छ नि त बढीमा त्यहाँ अधिकतम, भनेपछि त्यत्तिका जाने। हामी ट्विटरमा छ भने हामी 1 लाखको 10,000को हामी चाहिँ हाम्रो फलोवर छ भन्छौँ। त्यसो हुनाले जाने भए हुनाले यसमा लेख्ने कुराहरू चाहिँ केही ख्याल हुनुपर्छ। तपाईँले भन्ने कुरालाई म त भन्छु कुनै समय यस्तो पनि आउला जब चाहिँ युजर्सहरू नै आफै हामी एथिकल हौँला।
म अब अन्तिम
जस्तो अहिले चाहिँ नि तपाईँको नाम चेन्ज गरेर राख्नेहरू छ नि, त्यो फेक आइडीवालाहरू
फेक आइडीवाला
अनि त्यस्तोलाई कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ त्यस्तो।
होइन हो, अनि यी प्रब्लम छ के, प्रब्लम छ
होइन होइन, प्रब्लम त जेमा
प्रब्लमै नभएको होइन,
होइन हो।
प्रब्लम त नहुने कुरै हुँदैन।
प्रब्लम छ भनेरै होइन।
हाम्रो तपाईँको सँगसँगै मेरो पनि के छ भने, मैले पनि भन्ने हो भने राजनीतिक रूपमा कुनै बन्देजको कुराहरू यसमा हुनु हुँदैन। त्यस्तो खालको ल्याङ्ग्वेज लाग्ने खालको छ भने
मैले कन्ट्रोल किन गर्न सकिन्छ भन्न खोजेको भन्दाखेरि जस्तै
यसलाई त मजाले गर्नुपर्छ।
अन्तिममा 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 अति
अस्ति ट्विटरमा प्रधानमन्त्रीज्यूको ट्विटर ह्यान्डलबाट एउटा सोनिया गान्धीको स्टेटमेन्ट गयो होइन, समस्या त हुँदो रहेछ त होइन, एउटा स्टेटको हेडबाट पनि जाँदो रहेछ। त्यो भएर त्यसलाई नियमन कसरी गर्ने, त्यो सम्भव छ, फेरि टेक्निकली पनि सम्भव छ। हामीले त्यही भएर त्यस्तो जनशक्ति तयार पारौँ, राज्य लागोस् त्यसमा। हामीले जस्तै मिडियामा सुन्नु न, मिडियामा हामीले राम्रो पत्रकार जन्माउन के गर्छौँ, तालिम दिन्छौँ, एडभोकेसी तालिम दिन्छौँ, अन्तर्क्रिया गर्छौँ, यसरी डिबेट चलाउँछौँ, त्यसरी गर्न सकिन्छ, सकिन्छ
त्यसै गरी होइन स्व नियमन आफूले गर्नु पर्यो एक होइन।
स्वनियमन त एउटा समाजको एउटा स्थितिमा पुगेपछि होला नै, तर उहाँले प्रधानमन्त्रीको कुरा त्यो अस्ति ट्विटरको गरिहाल्नुभयो, त्यसको त टेक्निकल कुरा हो।
म कुन्दन सर अन्तिममा तपाईँहरू दुईजना हुनुहुन्छ,
हेर्नुहोस्, दुधको दुध पानीको पानी छुटिन्थ्यो, छुट्यायो भए छुटिन्छ
अझै छुट्टिन्छ होला नि त चाह्यो भने।
होइन?
होइन? त्यो त सबैको छुट्टिन्छ, सबैको
त्यो त्यसैले त्यसैले त्यो
प्रधानमन्त्रीको मात्रै होइन सबैको छुट्टिन्छ नि त होइन,
छुट्टिन्छ, सम्भव छ नि त, सम्भव छ, छुट्टिन्छ, सबै सम्भव
त्यसैले त्यो हो,
सबैको छुट्टिन्छ,
छ।
हरेकको छुटिन्छ,
सम्भव छ।
त्यही भएर त नियम गर्न सकिन्छ भनेको मैले,
तर त्यतातिर चाहिँ लाग्न पर्यो।
नियमन गर्नुपर्छ।
कानुनले बाँध्नुभन्दा पनि टेक्निकल,
हो, त्यही भएर त नियम गर्न सकिन्छ, छुट्टिन्छ र त नियमन गर्न
तर यसमा जुन छ
कानुनले
सकिन्छ
मानिस
बाँध्नुभन्दा पनि यसलाई टेक्निकल सपोर्टले अगाडि बढाउनु।
होइन।
गर्न सकिन्छ
म तपाईँहरू दुवैजना हुनुहुन्छ,
हामीले कसरी जाने भन्ने कुरा हो के।
र मानिसहरू पीडित भएका
म अन्तिममा एउटा प्रश्नमा आउँछु होइन।
छन् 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 त्यो त्यसमा
छन्, समाजमा ज्यादै चाहिँ असामाजिक कुराहरू राखिएको छ, त्यसकारण यो परिकल्पना भएको हो।
छ थियो सबै छ,
हामीले कुनै पनि कानुनको कुरा आउँछ भने यसको उपज किन आयो, किन आवश्यकता फिल गरियो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
आवश्यक यसको दुरुपयोग नहोस् भन्ने मात्रै हो हाम्रो चाहना पनि होइन।
एक्ज्याक्टली। र यसमा चाहिँ के भने यसमा सुधार गर्ने कुरामा भन्ने कुरामा म पनि तपाईँसँग छु।
कुन्दन सर, डाक्टर कुन्दन, म अन्तिममा छु।
एक्ज्याक्टली।
तपाईँहरू दुवैजना होइन, एकजना प्राध्यापक पत्रकारिताको, एकजना पत्रकारिता गरिरहनु भएको होइन, खोज पत्रकार होइन, खोज पत्रकार।
एकदम खोज पत्रकार, उहाँसँग आउँदा मलाई डर लाग्यो त्यो अघि।
किन
अर्को यो अन्तिममा म अति संक्षिप्त होइन, यो व्यावसायिक भनिएका भन्ने कि पार्टीकारिता भन्नेका पत्रकारहरू भन्ने कि होइन, प्रधानमन्त्रीको सरकारी निवासमा गएर होइन मुट्ठी कसेर शपथ ग्रहण गर्ने विषय अहिले चर्चामा छ, यसमा तपाईँको अति संक्षिप्त टिप्पणी चाहन्छु, अति संक्षिप्त।
आहा, कस्तो राम्रो प्रश्न सोध्नु, म त यो कसैले सोधियोस् भन्दै थिएँ म। मैले आज बिहान हाम्रो उहाँ र म एउटै पत्रिकामा काम गर्थ्यौँ, किरण नेपालजी अहिले सम्पादक हुनुहुन्छ, उहाँलाई मैले भने तपाईँको मैले पढेँ यो बालुवाटारमा शपथ खाएको बारेमा, मलाई त यो विषय नयाँ पुस्तालाई बताउन मन छ, म लेख्छु भनेको छु, मैले लेख्दैछु आउने हिमालमा।
ओके,
र अहिले तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ के हो भने हामीहरूले अलिकति कुन समयमा छौँ भन्ने पनि ख्याल गर्नुपर्छ, कुरा कहाँ छौँ भन्ने ख्याल गर्नुपर्छ।
कहाँ छौँ भन्ने नि ख्याल गर्नु पर्यो,
मैले बारम्बार भन्ने सन्दर्भवश मेरो पिएचडी थेसिस चाहिँ नि यो पार्टिसन जर्नलिजम र त्यसको चाहिँ transition of newspaper journalism from partisanship to एकछिन पार्टिसनसिप होइन, म तपाईँलाई भन्नैपर्छ यो पार्टिसनसिपदेखि लिएर यो कमर्सियलिजमसम्म भन्दैछु।
त्यो गलत हो भन्ने नै हो होइन तपाईँको? मसँग धेरै समय छैन डाक्टर,
त्यसलाई गलत र ठिक भन्दा पनि चरणहरू हुन्छ। हिजोको चरणमा पत्रकारिता भनेको राजनीतिको एउटा उपक्रम थियो, राजनीतिको एउटा उपक्रम नै हो, जो पायो त्यसले पत्रकारिता गर्न सक्दैन थियो।
सेरोफेरोमै थियो
अहिले पत्रकारिता एउटा व्यवसाय हो, त्यसो हुनाले अब केही न केहीको यसमा फरक राख्नुपर्छ। तर के भने पार्टीगत दलगत संलग्नता र तपाईँको होइन त्यो त सँगसँगै आउँछ, दलगत संलग्नता र दार्शनिक निकटता अथवा भने आइडियोलोजिकल कुरा चाहिँ फरक कुरा हो, फरक कुरा हो।
व्यावसायिकता होइन। हस् जेबीजी, केही सेकेन्डमा मात्रै यसमा टिप्पणी, केही सेकेन्ड, मिनट पनि छैन हामीसँग।
अब होइन, ल चिनमा त पत्रकारितै हुँदैन होइन, इन्डियामा पनि पछिल्लोचोटि पत्रकारिता मर्यो होइन, मरेको छ, केहीले चाहिँ दुस्साहस गरिरहेको छन्। त्यो रोग चाहिँ हाम्रोमा सरेको त्यो उदाहरण हो। त्योभन्दा बढी अब भन्नु पर्दैन। पहिला उहाँले भन्नुभयो नि, उहाँ पहिला मिसन पत्रकारिता गर्नुहुन्थ्यो, पछि अहिले चाहिँ प्रोफेसनल कुरा गर्नुहुन्छ।
हस् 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 हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, द डिबेटमा हामीले सरकारले ल्याएको विधेयक जो अब प्रतिनिधि सभामा छलफलको क्रममा जाँदैछ, सूचना प्रविधि विधेयकको पक्ष र विपक्षमा रहेर डिबेटमा छलफल गऱ्यौँ। आजलाई यो कार्यक्रम निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।